हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्ट लाएर म आफ्नै ठाउँतिर, आफ्नै कुनातिर, आफ्नै जङ्सनतिर आइसकेको छु। आज पनि तपाईँहरूको लागि छोटो मिठो भिडियो बनाउनको लागि होइन। मेरो हिजोको भिडियोमा चाहिँ तपाईँहरूले धेरैजनाले कमेन्ट गर्नुभयो रहेछ। कमेन्ट चाहिँ तर कस्तो खालको कमेन्टहरू गरेछ भने सबैजना साथीहरूले चाहिँ वर्क पर्मिटकै बारेमा कुरा गर्नुभयो रहेछ। अनि एक दुईजना साथीले चाहिँ यो 2022मा, 23मा, 24मा, 25मा भन्दा 2026मा अलिकति भिसा लाग्ने चान्स कम भएको हो कि भन्ने कुराहरू गर्नुभयो रहेछ। अझ सबै कुरो यो भिडियोमा भन्दैछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अझ वर्क पर्मिट किन ढिलो आउँछ अनि यो 2026मा अलिक कम भिसा लाग्छ कि भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो एउटा छोटो रिक्वेस्ट छ तपाईँहरूको लागि होइन। मेरो रिक्वेस्ट चाहिँ के हो भने यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्ता यस्तै भिडियोहरू बनाएर चाहिँ मेरो युट्युब च्यानलमा पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको कुराकानी चाहिँ तपाईँहरूलाई म के भन्छु भने रोमानियाको वर्क पर्मिट चाहिँ किन ढिला भन्ने कुराहरू धेरैजना साथीहरूले गर्नुभयो रहेछ होइन। रोमानियाको वर्क पर्मिटको बारेमा मैले दुई तिनवटा भिडियो त पहिल्यै बनाइसकेको छ। अब तपाईँहरूले त्यो भिडियोहरू हेर्नुहुन्न होला होइन। हेर्नुभयो भने अब तपाईँहरूले थाहा हुने कुरा हो। यदि तपाईँहरूले हेर्दै नहेरेपछि कसरी थाहा हुन्छ त होइन। मलाई लाग्छ तपाईँहरूले भिडियो चाहिँ नहेर्ने होइन, प्ले चाहिँ नगर्ने, नसुन्ने, नहेर्ने अनि कमेन्टमा आएर सोध्नुहुन्छ जस्तो लाग्यो। भिडियो म लामो बनाउँदिनँ, तपाईँहरूले 3-4 मिनटको भिडियो पनि हेर्न सकिन्न भने त म के भन्नु होइन। अझै पनि म यो भिडियोमा भन्दैछु तपाईँहरूको वर्क पर्मिट किन ढिलो हुन्छ भन्ने कुरा। तपाईँहरूको वर्क पर्मिट चाहिँ किन ढिलो हुन्छ भन्ने साथीहरू है, मैले बारम्बार भन्दै आएको कुरा हो, फेरि पनि दोहोऱ्याएर यो भिडियोमा भन्दैछु। तपाईँहरूको मेन पावरमा, अफिसमा होइन, तपाईँहरूको कुन कामको कुन कम्पनीको डिमान्ड छ त्यो अब कम्पनी अनुसार एप्लाई गर्ने हो होइन। यदि तपाईँको मेन पावरले होइन तपाईँले पासपोर्ट बुझाउने बित्तिकैदेखि तपाईँको वर्क पर्मिटको लागि प्रोसेस गरेन भने चाहिँ हो यसरी ढिलो हुने हो क्या साथीहरू। 6-7 महिना, 8-9 महिना, 9-10 महिना लाग्ने त्यही कारणले हो। यदि तपाईँले पासपोर्ट डकुमेन्टहरू बुझाउने बित्तिकैदेखि उनीहरूले तपाईँको प्रोसेस चाहिँ कन्टिन्यू गरेको भए चाहिँ तपाईँको कम्तीमा पनि 3देखि 4, 4देखि 5 महिनामा चाहिँ 100% वर्क पर्मिट आउँथ्यो होइन। अब यो ढिलो हुनुको कारण चाहिँ तपाईँको पासपोर्ट डकुमेन्टहरू बुझाइसकेपछि पनि उहाँहरूले तपाईँहरूको पासपोर्ट चाहिँ थन्काएर राख्छ अफिसमा होइन। जहिले उनीहरूलाई मन लाग्यो, अब जहिले उनीहरूको डिमान्ड आउँछ त्यतिखेर एप्लाई गरेपछि चाहिँ हो, त्यही कारणले हो ढिलो हुने भनेको। यो भिडियो हेरिसकेपछि तपाईँहरूको पासपोर्टहरू डकुमेन्टहरू बुझाइसकेको छ भने टक्क लगाएर आफ्नो अफिसमा, मेन पावरमा कल गर्नु होला, कन्ट्याक्ट गर्नु होला, बुझ्नु होला के भइरहेछ, कसो भइरहेछ, हाम्रो चाहिँ किन ढिलो आयो, अहिलेसम्म वर्क पर्मिट आएन, के कारणले ढिला भन्ने कुराहरू सोध्नु होला होइन। एप्लाई गरेको छ कि छैन, प्रोसेस गरेको छ कि छैन, प्रोसेस गरेको भए कहाँसम्म पुग्यो, कहिलेसम्म वर्क पर्मिट आउँछ भन्ने कुराहरू सोध्नु होला होइन। मैले बारम्बार भनेको कुराहरू फेरि दोहोऱ्याएर भन्नु परिरहेछ साथीहरू। त्यो कुराहरू चाहिँ यो भिडियो हेरिसकेपछि तुरुन्तै बुझ्नु होला। यदि तपाईँहरूले कन्टिन्यू प्रोसेस गरेको भए चाहिँ हाम्रो त 3-4 महिना, 4-5 महिनामा वर्क पर्मिट आउँथ्यो अरे, तैपनि हाम्रो यत्रो महिना भइसक्यो आएन, किन, कसरी, के कारणले भन्ने कुराहरू सोध्नु होला साथीहरू है। त्यही कुराहरू सोध्नु होला। मैले फेरि पनि भने, अझै पनि यो भिडियो हेर्नुभयो भने तपाईँले यो कुरा अब थाहा पाउनुहुन्छ, आफ्नो अफिस भिजिट गर्नुहुन्छ होला, सोध्नुहुन्छ होला। यदि यो भिडियो प्ले गरेन भने फेरि तपाईँहरूले यही कुरा, यही क्वेसन फेरि कमेन्टमा आएर यही कुरा गर्नुहुन्छ। त्यो मलाई थाहा भएकै कुरा हो होइन। हो त्यो छ साथीहरू। अनि तपाईँहरूको यो 2026मा चाहिँ भिसा कम लाग्ने चान्स छ कि के हो भन्ने कुराहरू सोधिराख्नु भएको रहेछ। मैले अब हिजो त्यही भिडियोमा पनि भनेको थियो, भिसा भनेको तपाईँको अहिले यो 2026मा केही रुल्सहरू चेन्ज भएको छैन है साथीहरू। भिसा धेरै लाग्ने कम लाग्ने चान्स भनेको त्यस्तो रुल्सहरू केही पनि चेन्ज भएको छैन। तपाईँहरूको अब 24मा 25मा जस्तो थियो त्यस्तै छ। जतिजनाको अब भिसा लागिरहेछ पहिला हो, अहिले पनि त्यति नै लागिरहेछ। यो धेरै लाग्ने चान्स, थोरै लाग्ने चान्स भन्ने कुरा भएकै छैन, केही रुल्सहरू चेन्ज भएको छैन। त्यही छ साथीहरू, ढुक्क हुनु होला होइन। तपाईँहरू एप्लाई गरेर बसिराख्नु भएको छ भने अब तपाईँहरू मेरो चाहिँ भिसा लाग्दैन के हो भनेर चिन्तितमा हुनुहुन्छ भने चाहिँ त्यस्तो नहुनु होला। अहिलेसम्म केही रुल्सहरू चेन्ज भएको छैन। पक्कै पनि तपाईँहरू एप्लाई गरेर बस्नुभएको भए तपाईँहरूको पनि 95% चाहिँ भिसा लाग्ने चान्स छ साथीहरू। त्यति कुरामा ढुक्क हुनु होला। अनि इन्टरभ्यूको बारेमा मैले अर्को भिडियो बनाउँछु भनेको थियो, अब फेरि बनाउँला होइन। त्यही छ, तपाईँहरू एप्लाई गरेको भए चाहिँ ढुक्क हुनु होला, धेरै चिन्तित धेरै टेन्सनमा नबस्नु होला।
अब लागे लाग्छ, नलागे लाग्दैन भन्ने कुरामा ढुक्क भएर बस्नु होला है साथीहरू। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा। अझै तपाईँहरूले केही सोध्न चाहेको कुराहरू छ भने ढुक्क लगाएर कमेन्ट गर्नु होला। अनि मैले यहाँ भन्न छुटेको कुराहरू छ भने त्यो पनि कमेन्ट गर्नु होला, होइन? मैले बारम्बार भन्दै आएको कुरा हो, तपाईँहरू आफ्नो कम्पनीको बारेमा चाहिँ मलाई नसोध्नु, किनकि मलाई थाहा हुँदैन। अब तपाईँहरूको कम्पनीको बारेमा थाहा नभएपछि मैले हावातालमा कुरा गर्ने कुरा भएन। त्यही भएर कम्पनीको बारेमा नसोध्नु होला, बरु कम्पनीको बारेमा चाहिँ तपाईँहरू आफै राम्रोसँग अफिसमै राम्रोसँग कुरा गरेर चाहिँ आउनुपर्ने हुन्छ साथीहरू। त्यही छ, आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि पनि एकचोटि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नु होला, ताकि मैले यस्तै भिडियोहरू बनाएर पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि WL लामाले आज कुन खालको, कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै प्ले गरेर हेर्न सक्नुहुनेछ है त। यति भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि यो भिडियोमा कमेन्ट गऱ्यो भने भोलिको भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि छुटिन चाहन्छु। Bye bye.